म एन्ड्रुको आमा, लक्ष्मीको सासू, डोना एलोन एरोनको बोजू, देवी नातिनी बुहारीको बोजू सासू अनि सानो बेबीको जिजू बोजू।
वा, क्ल्याप गर न, कस्तो राम्रो आयो।
दामी।
How old are you?
I am very fine.
Oh, A-R-O-N, Aaron.
दामी दामी दामी
Jersey number 10, A-R-O-N, Aaron, jersey number 10.
दामी।
आमामा, के हो प्याङ?
कस्तो देखियो मलाई?
खै त यहाँ 10 खै त अनि अनसोल्ड 10 खै
हँ?
होइन, ठिकै छ।
त मेजोको।
होइन, 10। अहिले मार्केटमा अनसोल्डको किरिङ पनि आएको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। यो प्योर नेपाली वुड, नेपाली काठबाट बनेको हो।
अहिले पनि हाम्रो भाउजू र ड्यानीले चाहिँ हामीलाई यसरी नै हेर्दै हुनुहुन्छ होला।
Emotional moment.
So I hope तपाईँहरू पनि हामीसँगै हुनुहुन्छ।
वाह वाह वाह।
आरएफसीको
ल, राजस्थान युनाइटेड क्लबको, oh my god, it's a big big gesture.
दुईवटा रेबन चस्मा चाहिँ
ओहो
नजिक गएर देखाइदिनु रेमन।
ओहो, बोजूलाई चाहिँ दुईटा रेबन चस्मा।
रेवन चस्मा तर आँखामा होइन।
My God, गगल्स सुतीको।
40 नम्बरको सुतीको ल
ल, दुईटा गगल्स है बोजू, ल हजुरको लागि।
र बढेको लागि चाहिँ दुईटा, एउटा मगाएको थिएँ मैले, दुईटा रोजी रोजी
ओहो, एउटा किन्दा एउटा फ्री के हो? ए होइन, सरी। स्पाइडरम्यान स्पाइडरम्यान, तूने चुराया मेरा दिल का चैन।
टाउकोमा।
यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गरेर अर इन्स्टाग्राममा चाहिँ अनसोल्ड बाई डोना थापामा कन्ट्याक्ट गरेर आफ्नो प्रडक्टहरू सुरक्षित राख्नुहोला। Enjoy the vlog. नमस्ते, म तपाईँहरूको Dona the man Unsol AKA chocolate boy.
नमस्ते। म तपाईँहरूका Aaron Thapa known as Chheti.
म तपाईँहरूको Elan Thapa as known as Mejo.
म एन्ड्रुको आमा, लक्ष्मीको सासू, डोना एलोन एरोनको बोजू अनि देवी नातिनी बुहारीको बोजू सासू अनि सानो बेबीको जिजू बोजू।
वा, क्ल्याप गर न, कस्तो राम्रो आयो।
दामी।
ल ममा,
म चाहिँ हजुरहरू सबै अनि हजुरहरू सबैजनाको लक्ष्मी थापा मगर।
वा ल रेडी।
म Andrew Thapa, known as Gorkhe.
Gorkhe,
Gorkhe Gorkhe. ल अब त्यही हो, अब मेजो आएको उपलक्ष्यमा अब फर्स्ट चाहिँ अब मेजोलाई नै स्वागत छ।
thank you.
After long time भनौँ न, 5 महिना पनि धेरै लामो समय हो यो खासमा। अनि मेजो ब्याक हुनुभएको छ, we are all happy. अहिले चाहिँ हामी फ्यामिली टुगेदर एकदमै मजा गरिरहेको छौँ। सुख दुःखका कुराहरू साटासाट, अब धेरै कुराहरू भइरहेको छ, तर आज हामी धेरै बोल्दैनौँ, किनभने आजको एपिसोड हो मेजोले हामीलाई जहिले पनि खुसी बनाउनुहुन्छ, आउँदा जहिले पनि हामीलाई करोड करोडको कोसेली बोकेर आउनुहुन्छ। त्यसकारण यो होइन, जहिले भन्ने यही हो, तर अहिले सामान निकालेपछि यस्तो यस्तो निकाल्नुहुन्छ कि लगभग लगभग हिसाब गर्दाखेरि धेरै नै पर्छ, तर त्यो
यसपालि अलिक गाह्रो छ।
त्यो हिसाब नगरौँ।
हिसाब नगरौँ, तर छ नि
रेल जस्तै हो क्या, लामै
लामे लामे अनि
लाइनसँग।
सेल सेल कुदिन होइन है भनेको छु, किनभने बोजू रिसाउनुहुन्छ। बोजूले भनेको अलवेज ओरिजिनल मात्रै प्रिफर गर्नुहुन्छ, हो किन बोजू? ओरिजिनलमा चाहियो कि नै?
यस
डुप्लिकेट त तपाईँलाई चाहिएन।
यस
यस, अनि इङ्ग्लिस पनि हेर बोजूको, only yes yes हो किन बोजू?
yes yes यस. हो।
Yes or no? Yes.
बोजू, what's your name? What is your name?
डोनाको बोजू, I'm
अनि how old are you?
I'm fine.
ओ, फेरि भनिदिनुहोस् बोजू सबैजनालाई, how old are you?
I am very fine.
ओ, यो हो नि त बोजू, आम्बो क्युट बोजू, ट्यालेन्ट बोजू, त्यत्तिकै मैले भन्दिनँ। इङ्ग्लिस पनि चकाचक छ। यसो हेरेको अलिकति सबैजना हामी चडाकचुडिक देखिरहेको छ, अलि यो अलिकति डटी देखिरहेको छ।
डटी कटनको।
कटन ओहो, हेर्दा त अलिकति समाधा त सोमालियातिरबाट आए जस्तो देखियो।
आफ्नै ब्रान्ड।
यो छोटेले बिचरा माया लाग्दो, एकदमै टिठ लाग्दो देखियो केटा। त्यसकारण चाहिँ अब छोटेको लागि अनसोलले एउटा स्पेसल बनाइदिएको रहेछ।
के हो यो?
Jersey number 10 ARON Aaron. ल हेर्नुहोस्, jersey number 10 ARON
दामी दामी दामी
अच्छा।
Aaron, jersey number 10 ARON Aaron.
दामी दामी, वा wow,
ल,
Thank you so much buddy and thank you so much Unsold.
अनसोललाई
अब यस्तो राम्रो पठाइदिनु भएको रहेछ। वाउ, कस्तो मुलायम हो, लाउँदा पनि अहो शीतल होला जस्तो।
लगाइहाल्न त नि।
यो त बसा।
yeah, please go and change, please go and change, please go and change, please please please.
ठिक छ ठिक छ, ल okay, धन्यवाद। खै ल ढोक गरेँ, धन्यवाद।
Okay, अब फेरि ल ल भागेबानी भयोस्। उत्तर उन्नतिको, यस यस,
ल फेरि अब सबलाई ढोक गर्ने होला होइन?
ल ल ल ल,
उत्तर उन्नति प्रगतिको कामना बाबु।
म त तयार
ममा ढोक गरेँ बोजू।
हो हो,
तयार छ मलाई।
आशीर्वाद आशीर्वाद।
आशीर्वाद आशीर्वाद, ल आशीर्वाद आशीर्वाद।
ए ल ल ल, आशीर्वाद भयो।
त्यो पछाडि क्या हो?
अब फेरि छोटेलाई दिइराख्दाखेरि मेजो पनि रिसाउने भएकोले
होइन, रिसाउँदिनँ, मलाई पनि छ कि हौ।
ओ
आमामामा,
ल
ल
अनसोलमा मेरो नाम लेखेको।
आमामामामा,
आम्बो, wow wow
ALAN Alan. यो मात्रै होइन, मैले स्पेसली मेजोको लागि, किनभने उसलाई हाफ स्लिभमा एकदम मनपर्छ, हाफ बेस्ट मनपर्ने भएको कारणले यो एकदमै हट सिजनमा चाहिँ, हट वेदरमा चाहिँ अब मैले मेजोको लागि स्पेसल मगाइदिएको छु।
wow wow,
यो चाहिँ हाफ स्लिभमा, हाफ स्लिभमा, ल हेर्नुहोस्, हाफ स्लिभमा।
यो त ओ दामी दामी, यो चाहिँ मेरो
Some dreams are unsold because they are priceless.
म त लगाएर
फेभरेट हो है।
ल
यो चाहिँ मेरो ओइ,
आइसकेँ।
ओइ टोक्यो।
यो चाहिँ मेरो फेभरेट हो। अब समरको लागि एकदमै बेस्ट।
मम्मीले डेली पनि दिएछ।
या
प्लस अब म फेरि एकदमै जिम लभर होइन, सो जिम गर्दा पनि एकदमै दामी हुन्छ जस्तो लाग्यो, हल्का आमसाम देखाएर है।
या ओके ओके, ल अर्को ब्लू पनि, ल चेन्ज प्लिज, यो गनाइ पनि रहेको छ, अब सायद काखी होला।
ल, thank you so much बडे। खोइ मेरो त्यो ब्लू कलरको म पनि चेन्ज गरेर आऊँ। Okay okay okay, thank you.
Please go and change, go and change, go and change. यो चाहिँ मैले आफैले आफैलाई गिफ्ट गरेको DONA डोना। ल अन्सोललाई thank you so much. ल this is, ल हेर्नुहोस्, this gift for myself.
ल
ल अब मम्मी पापाहरूलाई त दिइसकेको, अब बोजूलाई दियो भने चाहिँ बोजूले सुटकेसमा थन्काएर राखिदिनुहुन्छ, त्यसकारण आमामा के हो प्याङ देखियो मलाई।
खै त यहाँ 10 खै त अनि अनसोल्ड 10 खै त मेजोको।
होइन, ठिकै छ।
होइन 10 एलनको छुट्टै आउँछ त्यहाँ नम्बर।
होइन, मलाई चाहिँ यतिकै ठिक लाग्यो, किनभने अब जर्सी नम्बरहरू लगायो भने चाहिँ जर्सी जस्तो देखिन्छ, यो चाहिँ अब क्याजुअल टी सर्ट जस्तो पनि देखियो।
ठिकै त रहेछ यो पनि, त्यो हाफ रहेछ, यो एउटै रहेछ।
सो मलाई
ओ ठिक ठिक।
चुप लागेर बस्नु न यहाँ बोलिरहेको बेलामा।
चाहिँ यो मन पर्यो। जर्सी नम्बर नभएको पनि मलाई मन पर्यो एकदमै। जर्सी नम्बर नभएको मन पर्यो मलाई, नाम मात्र छ, किनकि क्याजुअल टी सर्ट जसरी लाउनु मिल्यो नि त, नम्बर हान्यो भने जर्सी जस्तो देख्छ, त्यही
फेरि
या मन पर्यो?
भएर ठिकै छ, यो मलाई मन पर्यो ए एकदम।
ल ओके, तपाईँहरूलाई पनि मन परिहाल्यो भने अनसोल्डमा तपाईँहरूको लागि उपलब्ध गराइएको छ, प्लिज do contact, अनि तपाईँहरूले आफ्नो अर्डर सुरक्षित गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको अहिले मार्केटमा अनसोल्डको किरिङ पनि आएको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। यो प्योर नेपाली वुड, नेपाली काठबाट बनेको हो, हाम्रै मेड इन नेपाल। सो तपाईँहरूलाई यो अनसोल्डको किरिङ पनि चाहिएको छ भने या मन पर्यो भने तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, एकदमै सुपथ मूल्यमा राखेको छ। यो चाहिँ मम्मीको लागि गिफ्ट। ल
ए धन्यवाद
ओ
हस्, ल अब यति भन्दै खासमा चाहिँ आज मेजोले दिनुपर्ने हामी सबैलाई, तर मैले यो किन दिइरहेको छु मलाई थाहा छैन, तर पनि it's okay, हामी त्यो सबै कुराहरूलाई एक्सेप्ट गर्छौँ।
मेरो लागि पो।
र अब चाहिँ पालो मेजोको।
ओके।
ल मेजो, तपाईँले सबै भार लिनुहोस् आजको।
हजुर, के गर्नुपर्ने होला मैले?
अब खोराकहरू के के ल्याउनु भएको छ बाँड्नुहोस्।
एक्चुअली म चाहिँ अब भर्खर लिग सकेर आएको, अनि अब खासमा मेरो यो छुट्टी पनि होइन, म त अब यहाँ यसो घर बसेर अब आफ्नो युनिट गएर फेरि छुट्टी लिएर आउनुपर्ने छ। सो मेरो आफ्नै अब फुटबल बुट्सहरू, जर्सीहरू, मेरो किट्सहरूले नै मेरो लगेज भरेर चाहिँ अब ओभरवेट भएको थियो। तर मैले जसो तसो म्यानेज गरेर फ्लाइटमा यताउता अब ह्यान्ड क्यारी ब्यागमा यताउता म्यानेज गरेर बल्ल बल्ल जे होस् सामानहरू अलिअलि लिन सफल भएँ। र पहिला त बोजू पनि हुनुहुन्थेन यहाँ, बादमा आउनुभएको। अनि त्योभन्दा मैले लिग सुरु हुनभन्दा अगाडि नै म मिजोराम जाँदाखेरि ममको लागि पनि होइन त्यति बेलै गिफ्टहरू किनिदिएर राखिरहेको थिएँ। त्यसपछि मैले सबैको लागि अझै धेरै गिफ्टहरू लिन मन लागेको थियो, तर मैले चाहँदा चाहँदै पनि एड गर्नु सकेन कि, किनभने मेरो वेट चाहिँ, लगेजको वेट चाहिँ फुल भइसकेको थियो, ओभर वेट भइसकेको थियो। अनि त्यही भएर अलिकति गाह्रो भयो मलाई एकदमै।
We अन्डरस्ट्यान्ड, हामी बुझ्छौँ यो कुराहरू। हामी अझै सारांशमा बुझ्नु पर्दा चाहिँ तपाईँले यसचोटि धेरै पैसा खर्च गर्नु भएन।
पैसा खर्च होइन, अब सानो चिज लिए पनि अब त्यसको मूल्य धेरै हुनसक्छ नि त,
Yeah
ठिक छ, टेन्सन छैन।
होइन र?
अब भन्ने त सधैँ
त्यो क्वान्टिटी धेरै होइन, क्वालिटीमा जाउँ हामी होइन, त्यो पनि हुन्छ। अनि प्लस अब फ्लाइटहरूमा ट्राभल गर्दाखेरि चाहिँ एकदमै धेरै प्रब्लमहरू हुनसक्छ के होइन।
yeah, it's very tough, very tough.
एकदमै आफूले एकदमै अलर्ट भएर हिँड्नुपर्छ, नभए आफूले अझै एक्स्ट्रा पैसाहरू तिर्नुपर्ने अवस्थाहरू आउँछ, घरि के हुन्छ घरि के प्रब्लम हुन्छ।
Yeah, exactly. Point to be noted.
तर त्यही ठाउँमा फेरि अब त्यो अब एयरलाइन्सहरूले चाहिँ फ्लाइट डिले भयो भने होइन कति घन्टौँसम्म हामीलाई त्यहाँ वेटिङ गराएर राखिदिन्छ, हाम्रो कामहरू रोकिदिन्छ, हामीलाई त्यहाँ एक्जस्टेड बनाएर त्यसरी थकान स्वरूप होइन हामी कसरी बसिन्छ।
Yeah, exactly.
तर त्यति बेला फेरि हामीले केही पनि क्लेम गर्न पाउँदैन क्या तिनीहरूले चाहिँ होइन।
Point to be noted.
अब के आफ्नो मनमर्जी छ, जब हामी चाहिँ त्यहाँ फेरि एकैछिन ढिलो गयो भने हाम्रो तिनीहरूले रोक्दैन क्या, हामीलाई रोक्दैन। इन्डियामा चाहिँ एकदम स्ट्रिक्ट छ है।
That's true, that's true, that's true.
अनि हामीले अब एक्स्ट्रा अर्को टिकट गर्नुपर्ने अरे, हामीलाई अब हेल्प नगर्ने, अब अलिकति 1 केजी पनि वेट बेसी भयो भने पनि त्यसको अब पैसा पे गर्नुपर्ने, अब उसै नगर्ने, कस्तो कस्तो अब हुन्छ नि कति कुराहरू त गाह्रो हुन्छ।
Yeah, very serious matter.
तर जे होस् मैले अब उनीहरूले हामीलाई त्यति साह्रो गर्छ भने अब मैले पनि अलिअलि त होइन अब अलिअलि चिटिङ गरेको हो।
Yeah, very difficult. Yeah, cheating, cheating.
अब ह्यान्ड लगेजहरू होइन अलिकति भारी बनाएर जुन त्यो चेक गर्ने उनीहरूले त्यो चेक गर्ने त्यो लगेज चाहिँ मैले चाहिँ अलिकति जति हुनुपर्ने त्यो वेट राखेर ह्यान्ड ब्यागमा चाहिँ भक्कु भारी हालेर केही छैन जस्तो गरेर
Yeah, yeah. Oh, yeah, that's cleverness, cleverness.
Plus अब त्यो हाम्रो अञ्चलको हुडीहरू थियो, त्यो त भारी भारी हुने भयो। अब त्यो चाहिँ अब यस्तो जस्तो गर्मी भए पनि मैले
Yeah. आफैले लगाएर, ओहो
लगाएर त्यसरी म ट्राभल गरेर आएको हो होइन।
ओहो, very tough, very tough.
त्यो त अब त्यो स्ट्रगल त मलाई मात्र थाहा छ होइन।
Oh my God.
त्यही पनि अब त्यति टाढाबाट कनेक्टिङ फ्लाइटहरू गर्दै घरि इमिग्रेसन घरि कता घरि के
ओहो, कनेक्टिङ, भेरी डेन्जर.
गाह्रो हुन्छ नि त। अब त्यही पनि अब साथीहरू भयो भने त सजिलो हुन्छ ल है, दुईजना गफ गर्दै रमाइलो गर्दै।
Yeah. ओहो,
तर म एक्लै आएको, सो अलिकति तर यस्तै कुराहरूले नै आफू स्ट्रङ हुने हो, आफू स्ट्रङ हुनुपर्छ लाइफमा होइन।
या, भेरी स्ट्रङ।
अनि के भयो रे यता फेरि आज कुन मोड अन भएछ आज?
खै थाहा भएन।
होइन, मैले साथमा साथ दिएको, मैले पनि अलिकति इनर्जी दिएको क्या त्यसमा।
Okay okay okay, हो रियलिस्टिक कुरा हो यो चाहिँ।
That's true नि त, that's true. यथार्थ, रियलिस्टिक. Yeah, please accept it, accept it, होइन?
अब भन्नाले अब हो यस्तो धेरै गाह्रो हुन्छ हामी प्यासेन्जरहरूलाई चाहिँ।
ठिक छ, ठिक छ।
हो।
अनि अर्को कुरा चाहिँ अब म घर आउन पाएँ, मैले चाहिँ अब उहाँ इन्डियामा हुँदा चाहिँ मेरो फ्यामिलीलाई एकदमै मिस गर्थेँ। अनि मैले एभ्री टाइम चाहिँ मैले मेरो ट्याब्लेटमा चाहिँ मैले दाजुको भ्लग अन गऱ्यो, अनि भ्लग अन गरेर हेर्दा चाहिँ अब अन गरेर छोडिदियो, हेऱ्यो बस्यो, आफू त्यहीँ जस्तो भएको जस्तो फिल गर्थेँ कि मैले अब होइन, जबरजस्ती अब खुसी हुन्थेँ त्यो हेर्दै बस्थेँ होइन, फ्यामिलीहरूले के गर्दैछ अनि त्यहीँ भएको जस्तो फिल हुन्थ्यो।
Touchy, touchy, too touchy.
अनि I think अहिले पनि हाम्रो भाउजू र ड्यानीले चाहिँ हामीलाई यसरी नै हेर्दै हुनुहुन्छ होला।
Emotional, emotional moment.
so I hope तपाईँहरू पनि हामीसँगै हुनुहुन्छ भनेर जसरी feel गर्नुहोस् होइन।
Yes, it is. Yes, it is.
हामीले मिस गरेको छौँ तपाईँहरूलाई पनि एकदमै। अब छिटोभन्दा छिटो तपाईँहरू पनि आएर फेरि अझै सबै कम्प्लिट हुनुपर्छ होइन।
Definitely.
Family.
र अब फेरि ट्याब्लेट भन्दाखेरि मेरो त्यहाँ कलकत्तादेखि दिल्लीको फ्लाइट थियो, अनि दिल्लीदेखि इन्टरनेसनल चाहिँ काठमाडौँको फ्लाइट थियो।
ओहो,
अनि दिल्लीको इन्टरनेसनल सेक्युरिटी चेक इनमा चाहिँ मैले सामानहरू अब चेक गराउँदै थिएँ। त्यो मेरो गार्डले चाहिँ, त्यहाँको चेक गर्ने गार्डले चाहिँ मेरो ट्याब्लेट चाहिँ अर्को उसमा हालिदिएछ कि, त्यो छुट्टै अर्को ट्रेमा हाल्नुपर्छ भनेछ।
डिपार्टमेन्टमा हो, ट्रेमा, sorry.
अनि उता सारिदिएको रहेछ। अनि मैले आफ्नो सामानहरू सानो सानो हालेर अब हतार भइरहेको थियो, इन्टरनेसनलमा कति उस हुन्छ नि त, अनि हतार भएर अनि सानो सानो बोकेर अनि त्यो मेरो त्यो वाला ट्रे चाहिँ आएको थिएन रहेछ ट्याब्लेटको।
Yeah, got it.
मैले चाहिँ अब हतारमा बिर्सिहालेँ।
अनि ए खुसी हुँदै अब घर आउने
Scary moment. Excite. हो हो हो, टु मच, टु मच।
एक्साइटमेन्टमा होइन, खुसी हुँदै हतार हतार आएँ, मेरो ट्याब्लेट मैले त्यहीँ छोडिपठाएँ हो।
ओहो, भेरी डेन्जरस।
अनि ए अब घरमा कुरा गर्दै आउँदैछु भनेछ, यस्तो खुसी भएछ, मजाले बसेछ। फ्लाइट चढेँ।
हो हो हो।
अनि फ्लाइट चढेर अब यसो अब फ्लाइटमाथि अब यसो मुभी सुभी हेर्नु पर्ला भनेर यसो हेरेको त झसङ्गै भयो, छैन ट्याब्लेट त।
अब Scary, scary, you got shock.
त्यो बिर्सेँ मैले त।
अम्बो,
अनि यसो मैले दिमाग यस्तो घुमाएर सोचेँ, कहाँ राखेको छु, कहाँ राखेको छु।
ओहो, दिमागै घुमाएर।
अनि मैले बल्ल याद गरेँ कि सेक्युरिटी चेक इनमा छुट्यो।
या, छुट्यो।
अब तनाव भयो, फ्लाइटभरि काठमाडौँ आइपुग्दासम्म सोचेँ सोचेँ के गर्ने होला, के गर्ने होला सोचेँ। अब भेट नभेट्ने भयो मेरो tablet, फेरि अस्ति भर्खर किनेको फेरि।
Very sad, very sad. ओहो, बाफ्रे, अम्बो,
अनि मेरो कुरा सुनेर त निन्दा लागेछ।
दुईजना त के र?
होइन के मम्मी, तातो भात लागेको नि तिमीलाई।
होइन होइन, कन्टिन्यू कन्टिन्यू। तातो भात।
अँ, तातो भात लागेको क्या।
No no, continue continue. Very scary.
अनि होइन, यो चाहिँ मैले जस्तै अब मैले फ्लाइटको कुराहरू सुनाएँ, अनि यो मेरो अब यो सामान हराएको कुरा, यो चाहिँ अब भोलिको दिनमा तपाईँहरूसँग नि हुनसक्छ, त्यो तपाईँहरूलाई पनि एउटा आइडिया होस् भनेर चाहिँ मैले सेयर गरेको।
Yeah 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 yeah.
यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसपछि चाहिँ मैले अनि काठमाडौँ ल्यान्ड हुने बित्तिकै मैले त्यहाँ फर्स्ट अफ अल त एयर होस्टेसहरूलाई सोधेँ, मेरो यस्तो यस्तो प्रब्लम भयो, तपाईँले ग्राउन्ड स्टाफसँग गएर यो कुरा भन्नुहोस् भनेर ग्राउन्ड स्टाफसँग गएँ मैले। त्यहाँ गएर मेरो यस्तो यस्तो प्रब्लम भयो भने, हस् हुन्छ हामी चेक गरिदिन्छौँ भन्यो। अनि तपाईँ जाँदै गर्नुहोस् भन्यो। कहाँ जाने जाने, अब गएँ फर्किएँ। अनि फर्केर फेरि त्यहाँ हेरेँ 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 है, अब त्यो जुन एयरलाइन्समा म आएको त्यहाँ गएँ, त्यहाँ गएर हेरेँ, सोधेँ मैले। अनि फोन गरेर सोध्नु, हुँदैन अब त तपाईँ त्यहीँ जानुपर्छ भने। अब कसरी फर्किनु म त्यहाँ दिल्ली, अब म त दिल्ली कसरी जानु होइन।
How you know? ओहो, डिफिकल्ट रोड।
अनि त्यसपछि मैले त्यसपछि यताउता खोज तलास गरेर बुझ्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ लस्ट एन्ड फाउन्ड भन्ने चाहिँ अफिस हुँदो रहेछ के। जस्तो सामानहरू हरायो भने, भेटायो भने Lost and found भन्ने अफिस हुन्छ त्यहाँ, त्यसको इमेलहरू हुन्छ, phone number, contact phone number हुन्छ।
ओहो, या, big news.
तपाईँहरूले त्यहाँ फोन गरेर सोध्नुहोस् तपाईँको केही हरायो भने। अनि मैले त्यो गरेँ, कल गरेँ। कल गरेर सोद्धा चाहिँ त्यो चाहिँ अब यदि भेट्यो भने,
Yeah.
हामीले इन्फर्म गर्छौँ, तपाईँले भोलि कल गर्नुहोस् भन्यो। अनि इमेल खोजेँ मैले, इमेलमा पनि मैले मेलहरू गरेँ, यताउता गरेँ, फोन कन्टिन्यू हानेको हानेँ, भोलिसम्म 2 दिनसम्म पनि रेस्पोन्स आएन। त्यो कल गर्दाखेरि पनि भेटेन।
ओहो,
तर त्यो लस्ट एन्ड फाउन्डमा मैले जुन इमेल गरेको थिएँ त्यसमा रिप्लाई आयो, सिमिलर टु your product होइन, त्यस्तै चिज चाहिँ हामीले फेला पारेको छौँ, तपाईँले आएर आइडेन्टिफाई गर्नुहोस् हो कि होइन भन्यो।
या या, ओहो, they found.
तर अब सिमिलर भन्यो। अनि त्यसपछि म अलिकति आश आयो।
Similar, similar. Yeah
त्यसपछि मेरो नियरेस्ट त्यहाँ दिल्लीमा मेरो टिममेट्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेर त्यहाँ गएर चेक गरिदिनुहोस् न भने मेरो टिममेटलाई।
yeah.
अनि उहाँ चाहिँ गएर चेक गर्दा चाहिँ मेरै रहेछ।
ओहो,
अनि म त ह्याप्पी भएँ नि, त्यो Happy.
too much, too much, too much.
अनि अब त्यसपछि अब त्यसको अब फर्मेलिटीहरू पुरा गर्नुपर्ने रहेछ, लेटरहरू लेखेर के के आफ्नो सिग्नेचरहरू कति प्रोसेस गरेँ।
अँ, ओहो, ए, अगेन लेटर। ओहो, कहानी कब खत्म होगा बे?
अनि फाइनली त्यो ह्यान्डओभर गरिदिनु भयो। त्यसरी चाहिँ मैले पाएँ होइन। भोलिको दिनमा तपाईँहरूलाई केही त्यस्तो पऱ्यो भने चाहिँ Information as a information तपाईँहरूलाई हेल्पफुल होस् भनेर मैले मेरो जर्नीमा होइन मैले फेस गरेको कुराहरू share गरेको हो।
Yeah, it's a big information. Yeah yeah, it's helpful. होइन, या, you experienced it, होइन? So it's a very big information.
त्यही हो। अनि त्यसपछि अब मैले सामानहरू अब गिफ्टहरू चाहिँ अब सधैँ होप गर्नुहुन्छ भनेर मलाई थाहा छ, त्यही
ओहो, अगेन। होइन, टु मच छ, अहिले पनि छ टु मच, होप त टु मच छ।
होइन, यस्तो सुन्नु सुन्नु, एउटा जहिले ल्याइदिएको छैन भन्नुहुन्छ, लास्टमा चाहिँ ल्याउनुहुन्छ टन्नै,
हो त्यो होइन, यस्तो
होइन, टु मचै ल्याउँछ फेरि, यो एक्टिङ
थाहा छ
होइन होइन एक्टिङ होइन, अब हो
रहेछ यो फेरि।
सधैँ।
त्यो होप गर्नुहुन्छ भनेर मलाई थाहा छ।
होइन, टु मच है यो बेला यो।
अनि मैले अब आफूले कोसिस पनि गर्छु।
होइन, this time हामीले होप गरेको छैनौँ, बोजूले होप गर्नुभएको छ।
ला मैले भनिसकेँ बोजू चाहिँ बादमा आउनुभएको, सो त्यति बेला चाहिँ मेरो लिमिट फुल भइसकेको थियो क्या।
जिस्केको।
या,
अनि त्यसपछि अब मैले एड गर्नै पाइनँ सामानहरू होइन। अनि त्यसपछि अब म मेरो
भनेपछि त्यो साइड साइडको खोल्टीतिर बोजूको एड भयो।
साइड साइडको खोल्टीतिर कता कता हुन्छ।
हो, Tiny things, tiny things.
मैले यतिसम्म गरेको छु कि मेरो त्यो बोतल सेकर बोतलमा चाहिँ मैले बोतलमा पनि आफ्नो सामानहरू हालेर चाहिँ मैले लिएर सेकरभित्र हालेर मैले सामानहरू लिएर आएको छु कि त्यतिसम्म गरेको छु होइन।
Yeah, सेकर फालेर पनि बोजूको सामान लिएको। ए, त्यही त, सेकर त कसरी छोड्छ मेजोले? अँ,
होइन छोड्दैन मैले आफ्नो सामान, मैले किन छोड्नु, मैले त जसरी हुन्छ कतै न कतै एडजस्ट गरेर हुन्छ कि प्याक गरेर हुन्छ, म आफ्नो सामान छोड्दिनँ।
वाउ, स्मार्ट बोय,
स्मार्ट होइन, अब आफूले अब होइन अब
जोडेको कुरा आफूले दुःख गरेर अर्न गरेको कुरा त्यसरी व्यर्थै नफालेको, वेस्ट नगरेको।
त्यसको व्यर्थ वेस्ट गर्नु हुँदैन कहिले पनि, जे सानो सानो चिजहरू पनि होइन आफूले त्यो अब दाजु अब दुई भाइ जस्तै
Yeah, we got it, we got it. छोटे एन्ड बडे got it. You got it?
I got it.
ए फाल्यो लगायो अर्को पाइहाल्छ भने त्यस्तो होइन।
Not me, not me, not me, this guy.
दुई भाइ।
Oh my God.
Okay, so I am so sorry है, अब
How me?
Yeah,
आज धेरै गफ गरेँ होला, हुन त अझ आज मेजो डे होला है, अब मेजो After long time मेजो आएको छ।
Mejo day, Mejo day, Mejo day, yeah, Mejo day. Yeah.
So anyways thank you so much everyone होइन।
Yeah.
जे होस् अब मलाई पनि धेरैजनाले कहिले फ्यामिलीसँग गएर भ्लग हेर्न पाऊँ भन्नु आएको थियो। So I hope this vlog is specially for me and
Yeah, Mejo, it's a Mejo vlog. It's a Mejo night vlog.
thank you so much है। त्यही भएर अब म चाहिँ अलिकति आज बेसी एक्टिभ भयो, बेसी बोलेँ यहाँ मम्मीलाई हेरेर बोजू।
Yeah. होइन, it's okay. होइन, यता ऊर्जा नआएको, यता ऊर्जा नआएको भनेको चाहिँ गिफ्ट नपाएर।
अब आउँछ, अब आउँछ, ए अब आउँछ, ल अब आउँछ है।
अब गिफ्ट पाएपछि फेरि सबैजना ताँठो चनाखो भइहाल्छ।
अब सुरु गरौँ त,
दिनभर थाकेर हो क्या।
सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ,
सुरु गरौँ ल। अब
गरम गरम।
गरौँ, गरौँ।
मैले त्यही भनिसकेँ, अब मेरो चाहिँ अलमोस्ट अगाडि नै मेरो लिमिट फुल भएर चाहिँ मैले जति हुन्छ सानोतिनो जे भए पनि सानो सानो गिफ्ट जे हुन्छ त्यो लगिदिन्छु। अब खाली हात कसरी जानु भनेर चाहिँ मैले ल्याइदिएको छु है।
या, अनि हरेक छुट्टीमा चाहिँ अब उसले मेरो भाषामा चाहिँ 2 करोडको सामान ल्याउँछ भने योचोटि चाहिँ उसको भाषामा चाहिँ 2 लाखसम्मको चाहिँ जहिले ल्याउने हो, तर योपालि 1.5 लाख, 1.5 लाखको हाराहारीको सामान ल्याउन पाएको छ।
सो अब
त्यसमै हामी we are happy. त्यो हामीले यो बलैबाट देख्न सक्छौँ।
ल सबैभन्दा पहिला चाहिँ ड्याडलाई है, अहिले Exercise गर्नुहुन्छ, अर्ली इन the morning 1 घन्टाभन्दा बेसी एक्सर्साइज गर्नुहुन्छ, कुकिङहरू गर्नुहुन्छ होइन।
Okay, big man, big man. Yeah,
so उहाँको लागि चाहिँ म एकदमै अझै मोटिभेसन मिलोस्, अझै होइन अझै इच्छा होस् भनेर चाहिँ यो मैले म्याट ल्याइदिएको छु एक्सर्साइज गर्नुको लागि है।
too much. Yeah.
ल
अब फौजमा यस्तो चलाउनु भयो होला के अरे आरएलहरू, अब यस्तो होइन, अब यो चाहिँ अब
Oh, ओए, same pose, same pose.
र यो अब घरमै खेल्नको लागि डेडलाई फुटबल पनि खेल्छु भन्नुभएको छ होइन।
ये बल होला गोल हानेको।
Yeah, होइन, अस्ति त्यही हो, ए बत्ताएर गोल हाने त्यही हो।
त्यही बल लिएर आएको। डेडले अब फुटबल पनि खेल्नुहुन्छ नि, डेडले आफै मगाएको नि मलाई, त्यही
खेल्न त्यही हो त मगाएको।
हो हो हो।
भएर मैले कसरी लिएर आएको त्यो त मलाई थाहा छ होइन।
लिन त यो पनि बस्यो त सामान।
यो पनि यसलाई पनि दिनुपर्छ है सामान।
अब सामान पाइने रहेछ भनेर आएको थियो।
र मेरो ड्याडको लागि चाहिँ यो एउटा आरयुएफसीको है,
खोलेर देखा।
ल, वा वा वा,
वा,
आरयुएफसीको बल खेलेको।
ल, राजस्थान युनाइटेड क्लबको। Oh my God, it's a big, big gesture. You know, we got it, we got it. It's a big gesture. We are lucky.
त्यसपछि अब म
Yeah. बाउको के पार्ट सक्यो? पठाइदिउँ
त्यति हो।
ल ठिक छ, thank you.
ल।
अब ममको
अब बोजूले चाहिँ मलाई अब मैले अरू केही लिन नसके पनि बोजूले चाहिँ मलाई यस्तो यस्तो चिजको चाहिँ निड छ, खाँचो छ भन्नुभयो।
बोज
त्यही भएर मैले त्यो पनि जसो जसो मैले म्यानेज गरेर ल्याइदिएको छु।
या, ओहो, रेबनै।
बोजूले रेबन चस्मा मगाउनु भएको थियो।
ओ my God, बोजू रेबन चस्मा मगाएको हजुरले?
सो मैले दुईवटा रेबन चस्मा चाहिँ
ओहो
नजिक गएर देखाइदिनुहोस्।
ओहो, बोजूलाई चाहिँ दुईटा रेबन चस्मा।
रेमन।
रेवन चस्मा तर आँखामा होइन।
My God, गगल्स सुतीको।
40 नम्बरको सुतीको।
ल, दुईटा गगल्स है बोजू, ल
ल
ल ल ल ल ल, Thank you.
हजुरको लागि स्पेसल। ल,
र बोजूले चाहिँ हामी नजन्मिँदैदेखि लगाउने यो बजाजको आलमन्ड ड्रप्सको
यो पनि ममले सम्झ।
या या या, बजाज, बजाज
हेयर ओइल, र यो चाहिँ क्लिन एन्ड क्लियर, अहिलेसम्म बोजू क्लिन एन्ड क्लियर भएको फेसवास है।
क्लियर हुनुको कारण हो हो हो। फेसवास, यही फेसवासले गर्दा नि अहिलेसम्म बोजूको फेसमा रन्डा लाउनु
Thank you.
ल ल डेडीलाई दिएँ
परेको छैन, क्लिन.
ल
Yeah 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 yeah,
गरेँ। ल बोजूलाई,
ल, आशीर्वाद आशीर्वाद।
okay okay. ल ल,
अब मम्मीको पालो है।
तिमीले
ए ल,
अब मम्मीको पालो है।
आशीर्वाद दिएको दिए त्यसै।
म त मलाई नै होला भने।
मम्मीलाई चाहिँ मैले स्पेसली म नर्थ इस्टमा अब मिजोराममा फर्स्ट टाइम गएको, अनि त्यहाँको स्पेसल लुङ्गी चाहिँ मम्मीले मलाई ड्याडी पहिले पनि जाँदाखेरि अरुणाचलहरू कता कताबाट ल्याइदिनु भएको थियो होइन। त्यो लुङ्गी त्यतातिर अब के के भन्छ अब होइन,
मेघला भन्छ।
मेरो
मेघला अब गाले अब आफ्नो आफ्नो ल्याङ्ग्वेज छ होइन।
मेघला, मेघला, या घाले, या या, एन्ड पेग्ला अल्सो, पेग्ला।
सो अब हामीले चाहिँ अब लुङ्गी भन्छौँ नर्मली, त्यो चाहिँ मम्मीले आफैले मलाई अब कहिलेकाहीँ त गएको बेलामा होइन भनेर भन्नुभयो, अनि मैले मम्मीलाई ल्याइदिएको छु।
या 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 या,
सो I want कि मम्मीले अलिकति लगाएर डेमो पनि देखाइदिनुहोस् भनेर उहाँहरूलाई है।
ओहो, डेमो नै।
Can you mama?
Yeah yeah, she can, किनकि अहिले अब गिफ्ट पाउने टाइम आयो, she can.
दामी दामी रहेछ।
Okay, first of all चाहिँ यो ब्ल्याक कलरको मम्मीलाई यो लगाएर यसो
राम्रो छ।
ओ
एकदम दामी,
अलिकति डेमो
ए बा
दामी दामी।
देखाइदिनु त यहाँ
दामी,
वा,
घलेक घलेक
हो।
कम्ती उसको इज्जत छ यसको।
या घलेक घलेक
ल अलिकति यसो ऱ्याप गरेर देखाइदिनु
या ऱ्याप गरेर देखाइदिनुहोस् मम्मी।
लगाएर
यहीँ
न। यहीँ
बेर होइन,
अलिकति लगाएर देखाइदिनु,
यत्तिकै बाहिरबाट मात्रै अलिअलि ऱ्याप गरेर।
यतिकै बाहिरबाटै
बेरेर देखाइदिनु।
यसरी
राम्रो रहेछ नि,
यो चाहिँ फेरि ह्यान्डमेड हुन्छ होइन, ह्यान्डमेड हातले बुनेको, एकदमै
प्योर सुती। ए कस्तो
तानमा
एक्सपेन्सिभ,
राम्रो हेर न,
तानमा
एकदमै
तानले
तामा तामा
मिनिङफुल।
बुनेको, तानले क्या,
केमा दिदी?
तानमा
ए
तानमा बुनेको है।
तानमा बुनेको।
तानमा तामा तामा
चाल पाएँ नि मैले, एकदम दामी रहेछ।
कस्तो छ ममा?
तामा
एकदमै
जाडो महिनाको लागि एकदमै दामी,
यो तामा र पित्तलबाट पनि बनेको होला।
जाडो महिनामा चाहिँ तातो हुन्छ।
तातो तातो यो त उसै हिटर पनि लाउनु पर्दैन, न आगोको छेउमा बस्नुपर्छ, यसले आफै तातो बनाइदिन्छ।
तातो हुन्छ।
ल मम्मीलाई फेरि यो पनि छ है।
मुस्ताङमा पनि यो काम लाग्छ।
राति सिरक पनि ओढ्नु पर्दैन।
पर्दैन यो लगाएपछि
ए ममा,
हजुर।
त।
ए
ल हेर्नु
ए
सेट
मम्मीको लागि यो के हो लुङ्गी, ए के अरे उस चुन्नी,
यसरी लाउने उनीहरूको अब स्टाइल होला।
कस्तो छ?
एकदमै वान
ल
दामी छ नि।
पिस, वान पिस।
वान पिस छ यो, यो टु पिस हुनै सक्दैन। ल बस्नु ममा, तपाईँ फेरि धेरै नआत्तिनु।
ल नमस्कार।
ल यो फेरि अर्को,
नआत्तिकन बस्छ अरे।
ल thank you मेरो छोरालाई।
यो फेरि same त्यही हो,
के
आम्मै नि। ए
ल बस्नु
यो पनि सेट छ है,
यो चाहिँ
ल सेट।
ए त्यो पनि ए
क्रिम कलर हो?
यसको पनि सेट छ यो।
ए कुन कलर हो?
त्यो ए राम्रो छान्नु पनि जानेको नि, जानेको
वा ल यो हो नि त छान्न जानेको केटाले।
छान्न जानेको कति जानेको हेको।
ल को ए चिया छानेको, ए यो एरनले पाद्न कति जानेको, ए लैजा बढी लैजा, ए
अब त्यो लगाएपछि अब ब्याग पनि भिर्ने होला। अब एउटा ब्याग त
ओ my गड, यो त अनि हाम्रो छोरो ड्यानीलाई हुने जस्तो ब्याग छ त।
ल
हो सेट हो यो, ड्यानीलाई दिनुहोस् मम्मी।
सेट अरे सेट।
मोबाइल बोक्ने।
हस् डेनीलाई त हजुर।
ममा अझै एउटा छ तपाईँलाई।
ओ my गड, अझै एउटा के हो के
प्रिन्ट फरक छ।
डिजाइनहरू प्रिन्टहरू फरक छ।
ल।
ल thank you मेरो छोरालाई।
ओ my God,
चाहेको आँटेको पुगोस् गरे अझै।
ओके मम्मी ल अब फेरि
यो त झन् मजाको हाल
अँ
फेरि आयो मम्मीलाई।
बनाएर न
मेरो मम्मीकै लागि special socks,
अँ socks socks. Oh my
A
एकदमै राम्रो
god,
आम्मै नि।
क्वालिटीको।
oh my goodness,
ल धन्यवाद मेरो छोरालाई आशीर्वाद।
मेरो मम्मीको खुट्टा नबिजाओस् भनेर चाहिँ
oh my god, यो 100मा 3 जोड त होइन नि
ल धन्यवाद।
यो त दामी,
फेरि।
होइन।
यो त
ओहो भेरी गुड यार यो।
अँ
ल मम्मी अब चाँडो दराजमा गएर सडाइहाल्नुहोस्।
अब छोटेलाई चाहिँ अब
पहिला बढेलाई हो, पहिला बढे,
पहिला छोटे छोटे, पहिला छोटे छोटे दे.
छोटेलाई दिइहाल।
होइन होइन, बढेलाई पहिला।
छोटेलाई चाहिँ अब होइन अलिकति अब उसको स्ट्रगलिङ फेजमा फिटनेसको जरुरत छ, त्यही भएर यो अब
अँ टुम्लेट टुम्लेट ए सेकर, सरी म त
सेकर हो यो चाहिँ, जुसहरू अब सेकरहरू अब के के
वाउ,
अब आफू त गरिब दुखी मान्छे है, अब सोझो सिधा मान्छे।
प्रोटिनहरू। अनि त्यसपछि फिटनेसको लागि यो चाहिँ स्किपिङ हो, स्किपिङ फिटनेसको लागि है, एकदमै दामी।
टुम्लेट ओ यो उस के अरे ए दोरी, हामी त दोरी
वाउ, thank
अझै
खेल्ने भन्थ्यौँ हामी।
you.
अर्को कुरा छ छोटेको लागि चाहिँ अब सस्तो मस्तो लगाउँदैन भन्छ है, त्यही भएर छोटेको लागि चाहिँ यो
या अँ ओ my God, CR7 वाला होइन त यो?
CR7 वाला।
Oh, CR7.
ओहो यो त म पहिला जाँदा दिल्लीतिर देखिरहेको थिएँ बाटोतिर।
Wow.
यो स्क्यान गऱ्यो भने अहिले नै आउँछ ओरिजिनल, मैले डुप्लिकेट हाल्दिनँ।
अँ त्यो आउँछ आउँछ होइन आउँछ त्यो।
र फाइनली छोटेको लागि चाहिँ यो
या
क्या
आरयुएफसीको है,
ओ my God,
ओरे jersey,
आरयुएफसीको जर्सी।
ओहो यार दामी छ यार।
wow, thank you.
यो चाहिँ यस्तो छ है, यस्तो छ है, होइन
ओहो पछाडि बाटिस्टुटा लेखेर रहेछ, बाटिस्टा। ओहो
है यो। ल कस्तो
Wow,
हो
छ छोटे?
thank you. यो त आम्बो,
बबाल छ बबाल छ, बाटिस्टा बाटिस्टा लेखेर रहेछ क्या त्यो रेसलमेनियाको।
यो
ल
जर्सीको सेट छ तिमीलाई
ल
ल, thank you.
है, यति नै हो छोटेको लागि।
ल
ए भयो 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 भयो, ल ल।
ल ल ल ल
ओ मैले मम्मीलाई ल
मेरो छोरा ल जुइया ल मेरो छोरालाई आशीर्वाद।
ल ल ल हो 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 good good good.
ल। अब बढेको पालो,
Oh my goodness, म के गरौँ?
बढेको लागि त अब ए सकेछ त।
कि यही हो र यो एउटा यो ब्यालेन्सियाको यो चलिरहेको छ नि यो,
ल
अँ ब्याग, महँगो ब्याग हो।
त्यही हो। ए हो त नि, हो त नि, यो यहाँ झुन्डाउने होइन त,
अनि माथि ठुलै मान्छे फेरि गाडीमा चढ्ने।
यो होइन त, यो पारा यो होइन त।
बढेलाई चाहिँ अँ दामी दामी।
या गट it, या या
अँ।
ल बढेलाई चाहिँ अब होइन,
यता हेरिदेऊ न। यो पहिला के ठुली आमाले त्यो भारसेबाट आउँदाखेरि त्यो गाडीमा आउँदाखेरि त्यो यस्तै ठुलो उस गरेर हँसेको वाग्दै हिँडेको अरे कि।
अँ अँ यसरी वा वा गर्दै हिँडेको ल।
छिन नगर न। आया टोकेर नटोक त।
ओके गट it. ल
thank you.
Cheating, अयो चिटिङ चिटिङ।
बढेको चाहिँ अब अहिलेको लेटेस्ट फोन रहेछ, अनि नेपालभरि अब त्यो ब्याक कभर पाएन अरे, इन्डियाबाट एकदमै ओरिजिनल एकदमै महँगो चाहियो अरे उसलाई।
अँ या
अब त्यहाँ म यस्तो लास्ट टाइममा आइसकेको थिएँ, अब म घर फर्किने बेलामा भन्यो अब त्यो डेलिभरी पनि हुँदैन हो।
या
कति गाह्रो, कसरी मैले म्यानेज गरेँ त्यो मलाई मात्र थाहा छ। त्यो एनिवे अब त्यो मेरो होइन, त्यो मेरो रेस्पोन्सिबिलिटी हो, मैले पुरा गरेँ।
कर्तव्य थियो। या
र मेरो बर्थडेको लागि चाहिँ दुईवटा, एउटा मगाएको थिएँ मैले, दुईवटा रोजी रोजी।
ओहो, एउटा किन्दा एउटा फ्री के हो? ए होइन, सरी सरी, के हो त्यो? के हो? होइन, के दुइटा कसरी आयो?
तपाईँले एउटा मगाउनु भएको थियो, तर मैले दुईवटा मगाइदिएँ। अब तपाईँले चुज गरी गरी लगाउनुहोस् भनेर आफ्नो फोनमा।
ओ ए, one from your side, one मेरो चोइसबाट।
yes यस, यो तपाईँको लागि special.
ओहो, okay, thank you.
र बर्थडेको लागि
Wow, yeah yeah
पनि फेरि म खेलेको इन्डियन फुटबल लिगको brand new, यो ब्रान्ड न्यू चाहिँ होइन।
yeah, ओहो My God, ओहो, के लेखेको छ यसमा चाहिँ? रेमास्ट्रियो।
अब लास्ट टाइम मैले मेरो साइजको ल्याइदिएको थिएँ, उसलाई अलिकति सानो भएछ, त्यही भएर यो अलिक ठुलो साइजमा बर्थडेको लागि।
या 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 या, होइन, त्यति बेला बुढाबुढी एकैचोटि ब्याउने भएको थियौँ।
ए त्यही भएर यो
या या
कहाँ भ्यायो तिमीले?
बर्थडेको लागि चाहिँ एउटा पोलो टी सर्ट
या, ओहो, भेरी गुड यार, भेरी
ओ
ल
ब्युटिफुल यार। ओ my God, सुँघौँ त। एकचोटि धुनुपर्ने रहेछ यो। ल राख उता।
ब्रान्ड न्यू
दामी, thank you so much, thank you, thank you.
ल।
ल ओके ओके, अघि नैबाट खुट्टा मैले निकालेको, आया नगर न, पात कुसिन्छ। अयो ल, ग्यास्ट्रिक भएको बेलामा।
ल तान तान उता उता तान,
ल, we are so happy. अब
छोरालाई, छोरोको उता छोड्यो,
ए ड्यानीको
ड्यानीको लागि,
उता डेलीको छोड्यो।
लागि खै त?
यो ड्यानीको लागि मैले ल्याइदिएको हो।
यो अन्तिममा दिउँ भने
या ड्यानीको लागि स्पाइडरम्यान।
अब ड्यानी छिटोभन्दा छिटो आएर, तर ड्यानी यति स्ट्रङ छ कि आमामा स्पाइडरम्यान भन्दा स्ट्रङ छ
या
उता राख न।
कि ए यसलाई त बक्सिङ हान एकदमै स्ट्रङ छ, एकदमै स्ट्रङ छ।
स्ट्रङ छ, यो त पचास पुच बनाइदिन्छ आउने बित्तिकै। ड्यानी एकदम डेन्जर छ, नामै उसको डेन्जर हो नि त, अल्सो नोन एज डेन्जर। यो चाहिँ स्पाइडरम्यान मेरो चाहिँ चाइल्डहुडको सबभन्दा फेभरेट क्यारेक्टर हो यो, होइन? त्यही भएर ल 1 2 3 guys, Spiderman Spiderman, मैंने चुराया दिल का चैन, स्पाइडरम्यान स्पाइडरम्यान, तूने चुराया मेरा दिल का चैन।
Spiderman दिल का चैन, स्पाइडरम्यान स्पाइडरम्यान दिल का चैन।
खै त सबैजना गर्न, 1 2 3 go.
ल भन्नु न।
Spiderman Spiderman, तूने चुराया मेरा दिल का चैन, स्पाइडरम्यान Spiderman,
Spiderman, Spiderman, Spiderman, Spiderman.
टाउकोमा
तूने चुराया मेरा दिल का चैन।
टाउकोमा गर न
आया टोक्यो, यसले पनि टोक्यो नि त स्पाइडरम्यान भन्दा।
यहाँ हो कि।
ऊ होइन, तँलाई टोकेको, उहाँ स्पाइडरम्यानलाई टोक्न लाग्यो।
ए स्पाइडरम्यानलाई हो, नगर, तेरो भाइको हो यो, नचल नचल।
ऊ ऊ
ल भ भ भ भ भ,
एकचोटि छोडिदेऊ न।
त्यो फुटालिदिन्छ यसले।
ऊ फुटालिदिन्छ फुटालिदिन्छ। ल okay, we are so happy. अनि अब त्यही हो, अब ड्याडीलाई के भन्नु छ?
ठिक छ होइन। पहिला त अब हामी छुट्टी आउँदा त हामीले ट्रेनमा जर्नी गर्थ्यौँ, त्यही भएर दुई तिनवटा लगेजहरू धेरै हुन्थ्यो, दुई तिनवटा त ब्यागै हुन्थ्यो, दुईवटा भिआइपी हुन्थ्यो होइन, कुल्लीलाई बोकाएर कोही आफू बोकेर अनि त्यसरी ल्याइन्थ्यो ट्रेनमा होइन। अझै त्यति बेला हाम्रो बेलामा त छुट्टी कहिले निक्लिने भनेर कन्फर्म पनि हुन्थेन, एकैचोटि छुट्टी जा भनिदिन्थ्यो, वारेन्ट पक्राइदिन्थ्यो, अनि वारेन्ट लियो अनि रिजर्भेसन त हुँदैन त्यतिखेर। फेरि अहिले जस्तो 3 AC जस्तो सिपाहीहरूलाई पनि अहिले 3 एसीमा हिँड्न ट्राभल गर्न पाउँछ होइन, त्यति बेला हाम्रो पालामा थिएन, स्लिपरसम्म मात्रै थियो। तर त्यो स्लिपरमा पनि उहाँको इन्डियनहरूले चाहिँ त्यहाँ छेउमा उनीहरूको सिट रिजर्भेसन सिटमा यतिकन छेउमा बस्न दिन्न, त्यहाँ उभिन पनि दिन्थेन क्या, त्यस्तो थियो सिस्टम। त्यही भएर हामी चाहिँ अनि टोइलेटको साइडमा या त त्यो सामान चाहिँ सेट गरेर राख्ने, अनि त्यही दरवाजामै मतलब गेटमै ढोकामै उभिएर हामी त्यसरी जर्नी गर्थ्यौँ। तर सामान चाहिँ हामी टन्न लिएर आइन्थ्यो क्या। अब अहिले चाहिँ अब फ्लाइटमा हिँड्ने बानी लागेपछि होइन, अब फ्लाइटमा अब धेरै क्यारी गर्न मिल्दैन, त्यही भएर सामान थोरै आउँछ। त्यतिखेर चाहिँ हामी चाहिँ तर यस्तो हो, हामी चाहिँ घरमा चाहिने जुन डेली युज हुने सामानहरू चाहिँ टन्नै ल्याइन्थ्यो क्या। एउटा त्यतिखेर त अब अहिले त धेरै अरू अरू क्रिमहरू निक्लिसक्यो होइन। त्यतिखेर चाहिँ मम्मीको लागि चाहिँ मैले चाहिँ फेयर एन्ड लभली, हाम्रो फेरि केटाले पनि फेयर एन्ड लभली लाउँथ्यो लाउरेहरूले, अनि घरमा पनि फेयर एन्ड लभली
Yeah.
केटा र केटीको फरक हुन्थ्यो, बोय लेडिज।
नै अलिकति म्यान्स र वुमेन्स भन्ने हुने, अनि त्यो चाहिँ fair and lovely त्यस्तो
Yeah, women's, yeah. Fair and Lovely, Pond's powder, तपाईँको सर्फ एक्सल साबुन, सर्फ एक्सल।
साबुन होइन। अहिले सर्फ एक्सेल चाहिँ पछि भएको, पहिला चाहिँ रिन नै भन्थ्यो त्यसलाई, रिन
कोसीले पनि ल्याइदिनुहुन्थ्यो नि त अरूलाई
ए या
साबुन हुन्थ्यो निलो, त्यो चाहिँ सेतो कपडाको लागि एकदम राम्रो हुने भएर पछि त्यो चाहिँ रिनबाट अनि सर्फ एक्सेल भएको।
या
अनि त्यो साबुनहरू पनि टन्नै बोकेर आइन्थ्यो।
अनि त्यो डेरीको लगेजबाट चाहिँ मैले बोर्मन बिस्कुट चाहिँ अगाडि नै कुम्लाइहाल्थेँ।
चियापत्तीहरू, जिराहरू।
या या बोन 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 एकदमै मिठो, एकदमै टेस्टी त्यति बेला। तर अब अहिले आएर चाहिँ हेल्थको लागि राम्रो होइन रहेछ भन्ने कुराहरू थाहा भयो। तर अब चाइल्डहुडमा चाहिँ अब त्यही कुराहरू बेस्ट लाग्थ्यो। अब त्यो एउटा के भन्छ समय थियो, समय त्यो एउटा मेमोरिज बोन
मेमोरिज, न्युट्रामलहरू,
त्यही पनि
न्युट्रामोल हर्लिक्स, अनि अर्को के थियो यार,
हर्लिक्सहरू,
बुस्ट।
बुस्ट
बुस्टहरू।
त्यो त यिनीहरूलाई त त्यो त कहिले त्यस्तो चाहिँ मतलब कमी
एकदमै
कमी भएन,
भएन।
कमी भएन।
कमी भएन। यसरी हाल्दै खाने त पहिला त
त्यो पुरै गम गम खाने, अनि बिहान हग्दाखेरि चाहिँ एकदम साह्रो गुवाउने, त्यस्तो पनि भयो के धेरै खाँदाखेरि
आँखै अड्काउँथ्यो हो।
अड्केर हो।
अड्क्यो नि त्यति बेला। त्यो लौरोले पनि एक दुईचोटि निकालिदिनु भएको मम्मीले होइन, त्यो पनि थियो।
हो,
त्यही पनि सिमलको काँडा भएको लौरोले हो क्या।
होइन, त्यो एउटा इन्सिडेन्ट बताएको। सो या त्यही हो।
त्यही त। ल ठिक छ। अब जे भए पनि उसले जसरी आफ्नो आइडिया लगाएर जे गरेर होइन, कुन कुन जरुरी लानुपर्ने छ भन्ने त्यो लिएर आयो होइन। अब मैले म्याट त उहाँ काठमाडौँमा देखेको थिएँ, अनि त्यही भएर मैले म्याट भन्दाखेरि अनि नाइ म ल्याइदिँदैछु म्याट भन्यो, अनि ल ओके भनेर यो म्याट मलाई जरुरी थियो एकदम। हुन त छ मसँग म्याट, तर त्यो चाहिँ के अरे थर्मोकोलको टाइपको छ क्या, अनि यो चाहिँ अब रियल उयो छ, अनि पर्दैन किन्न, म ल्याइदिन्छु भनेपछि चाहिँ अनि मैले किनेन पनि, अहिले थर्मोकोलकै चलाउँदैछु। अब भोलिदेखि चाहिँ यो युज गर्छु होइन। ठिक छ, ओके, thank you. अब धन्यवाद त के भन्नु छोराहरूलाई होइन।
ओके ओके, यो उसो गरेर
अब यो उसले आफ्नो एउटा जुन एउटा माया होइन, घरमा के जरुरी छ भने आफ्नो माइन्डले सोचेर ल्याएको चिजहरूलाई हामी एक्सेप्ट गर्ने हो। अनि त्यो thank you धन्यवाद भन्नेहरू चाहिँ छोराहरूलाई भन्नु जरुरत छैन।
ओके ओके, we are happy त्यति भनौँ। अनि मम के भन्न चाहनुहुन्छ
अहिले फिलहाल त के भन्न चाहन्छु भने सबैलाई निड भएको अब जसलाई जे प्रयोग गरिन्छ होइन त्यो चिज हो है बोजूलाई।
बोजूलाई?
बोजूलाई दिएको त होइन, रेबनको हो नि।
आयो त अघि रेबन
त्यही
ए त्यही रेमन हो।
चस्मा, रेबन चस्मा कपालमा लाउने बजाज, अनुहारमा लाउने क्लिन एन्ड क्लियर।
ए ए अच्छा, उहाँबाट चाहिँ ए ए यस्तो त लाउनुहुन्न त मम्मीले।
त्यो त मैले यहीँ किन्छु भनेकै थिएँ नि त।
ए उताबाट आएन, उताबाट होइन, यस्तो आउँछ नि त, डो आउँछ नि त तपाईँलाई, टेन्सन नगर्नु न, मेजोकोबाट आउँछ क्या तपाईँलाई।
अन्त होइन होइन
आछि।
होइन, मलाई दिनु पर्दैन, मेरो नातिलाई भेटेँ यसैमा खुसी छु नि म।
ए होइन होइन,
ए तँलाई भेटेकोमै म खुसी छु। मलाई त्यो त्यस्तो त्यो सब कुरो छ मेरोमा, सब कुछ छ, सब कुछ छ।
अँ अँ अँ
मेरो जेठा छोराले पनि ए नातिले पनि पुरा गरेकै छ होइन, छ कान्छाले पनि गरेको छ।
या या या
अस्ति कान्छाले जापानिज साडी किन्नुलाई 10,000 दियो होइन, त्यो पनि पैसा आधा चलाएको छैन छ। अनि मलाई के को खाँचो छैन यहाँ सब बुहारीले पनि।
अनि त्यो किनिदिएको अस्ति पनि त किनिदिएको घरमा लाउने त्यस्तो राम्रो राम्रो।
त्यही त तैँले किनिदिइस् त्यो दुइटा, त्यही त अहिले घरमा लगाइरहेको छु त फेरफारे सुतीको। तैँले राम्रो राम्रो दुइटा ल्याइदिएको थिइस्, तर त्यो चाहिँ मैले चेन्ज गरेर अहिले सुतीको।
बट बोजू is not ह्याप्पी योपालि।
मेरो अब नाति फेरि यस्तो नि,
बोजू ह्याप्पी छैन, बोजू ह्याप्पी छैन
होइन, एलुले
फेरि होइन मेरो यस्तो नि,
होइन,
होइन।
मेरो नाति त योपालि होइन हौ,
एलुले खुसी बनाउँछ योपालि। तपाईँलाई 20,000देखि 30,000 हातमा क्यास दिने भन्दैछ। अब खुसी चुप लाग्नु, अब
त्यो 20,000 30,000 कुरा होइन।
10 हो
मेरो नातिलाई वा एकदम पल्टनमा सब प्रकारको सुरक्षा छ, सही सलामत
पर्दैन अरे।
भनेपछि पर्दैन तपाईँलाई, पर्दैन भनेपछि मैले निकाल्न लाग्दै थिएँ तपाईँलाई भनेपछि
छ, खेलकुद खेलिरहेछ। म भन्दैछु त 1 रुपियाँको दियो भने खुसी, दिएन भने खुसी, दियो भने पनि खुसी।
होइन, पर्छ कि पर्दैन भन्नु, अहिले निकाल्न लागेको थिएँ, पर्छ कि पर्दैन त्यो होइन भन्नु,
त्यो एकदम किन त फाँकेबाजी भएछ
पर्दैन भनिसक्नु भयो कि बुढा।
होइन भन्नु न, पर्छ कि पर्दैन छिटो भन्नु।
पर्छ पर्छ।
पर्छ। ओ या यो हो नि बोजू नातिको
अन्त सुन होइन, मलाई त यसमा भन्दा खुसी केमा छु, परिवार भेटेर यसरी मिलेर खानु पायौँ, मिलेर बस्नु पायौँ, यो आएपछि पनि खुसी।
या। त्यो आएपछि अझ खुसी होइन, त्यो हात होइन हात्तीहरू
अझै अर्कोहरू आयो भने त अब तर भनेको छ अब राजा राजा भनेर म त्यो निकालिदिन्छु ल
मलाई चाहिँ बोजूले फोन गरेर, अब छोटेले खोइ कति नेपाली डलर दियो, मलाई त इन्डियन डलर चाहिन्छ भन्नुभएको थियो।
भन्दै थियो।
होइन, त्यो दिनुपर्छ, त्यो निस्किनेवाला छ, त्यो चाहिन्छ नि तपाईँलाई।
अँ चाहिन्छ।
गुड, यति भनेको त्यो यसले दिए पनि हुने, 10 दिए पनि हुने होइन, 10ले हुँदैन,
अँ अँ त्यो पनि मैले चलाएको छुइनँ त, मम्मीले राखिदिएको छ त्यो पनि।
1000भन्दा माथि जानुपर्छ, हो कि होइन?
अँ जानु कोडोर कोडोर हजार हजार मेरो नातिले बिचराले उसको दुःख गरेर ल्याएर दिएको ठिकै छ नि।
होइन, माथि जानुपर्छ, हो कि होइन?
फेरि डेडीलाई पनि चाहिँदो ल्याइदियो, मम्मीलाई पनि अब चिनो एउटा जग्गाको, मम्मीको केही कमी छैन, उसको जग्गा जग्गाकोले ल्याइदियो। यो मेरो त मैले सोचेको पनि थिइनँ कि मम्मीले अपि केटाहरू गएको बेला म तपाईँलाई यो खाँचो परेको छ, अस्ति नै म ल्याउँछु, बुटोल गएर ल्याउँछु भन्ने थियो। आया अस्ति त्यो तेरो दोकानमा के आया आया
ए नगर। ए यो हाम्रो हल्कले चाहिँ बोजूलाई अलि यहाँ कति बाइट गर्यो, टोक्यो, त्यसकारण टोकेन, कोतारे कोतारे, सरी।
टोकेन कोतारे।
होइन, त्यसकारण अलिकति इन्टरप्ट भयो नि त, मलाई टोक्यो अनि बोजूलाई चिथेर इन्टरप्ट भयो, त्यसको लागि सरी।
डोनालाई टोकेको, बोजूलाई चिथोरेको, कोटारेको।
अनि अब बोजूको चाहिँ अब एक शब्दमा मात्रै भन्नु है, चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ,
ल ओ यो हुनु पऱ्यो क्या बोजू नातिको यो तालमेल मिल्नु पऱ्यो।
चाहिन्छ।
बोजूलाई
भने अन्त
ओके
चाहिन्छ र मेरो छ भने कति हो गर्थ्यो बोजू?
यो त सुने म त अब यसको लागि चाहिँ म अलिकति बोल्छु।
ल ल
मैले यो के सम्झेँ, दुईवटा चेसमा भन्दा ला अब वहीँ त फेरि नातिले किनिदिएकै लगाइसकेको चारवटा कहिले लगाउनु, अझ पहिलाको 30,000 पाँचवटा चाहिँ कसरी लगाउनु होला भने म त क्या बा अरे चेसमा भनेले अन्त म त ला यत्रो विषय मैले कसरी लगाउनु होला हौ, पाँच पाँचवटा बरु त्योभन्दा त मलाई मनी दिएको भए पनि हुन्थ्यो नि भने मैले त त्यो त मैले बिर्सेछु, यो त क्या बिर्सेछु, फेरि इम्पोर्टेन्ट थियो यो।
रेबन चस्मा भन्दाखेरि
तर यो भन्नु नचिने चेसमा भनिसकिन्छ फेरि चेसमा
हो हो हो
यिनीहरूले यसको के
डाइरेक्ट
नाम
भन्छ,
नभनेर, डाइरेक्ट नभनेर
रमाइलो नाम राखिदिएको।
यसको निक नेम होला नि,
अँ अँ
ल बोजू राख्नु स्पेसल हो क्या तपाईँको लागि,
उपनाम राखिदिएको।
ल अँ यो पनि इम्पोर्टेन्ट थियो, एकदमै इम्पोर्टेन्ट थियो यो पनि मेरो
तपाईँलाई चाहिन्छ भनेपछि अब मेजोले चाहिँ त्यो पुरा गर्नु पर्यो। इम्पोर्टेन्ट इम्पोर्टेन्ट पख्नु र
यो पनि इम्पोर्टेन्ट हो।
नातिले सम्झ।
यहाँ पैसा निकाल्ने कोसिस गर्दैछु, तपाईँ चाहिँ बिचमा बिचमा ल हेर्नु मेजोले अब पुरा गर्नु पर्यो, बोजूलाई खुसी बनाउनु पर्यो।
अँ
ए बोजूलाई त मेरो कति हो कति मायै माया छ, कति माया त
माया माया
माया भन्दा पनि यहाँ रुपैयाँ चाहियो, नोट चाहियो।
कति हो।
कस्तो माया? तिमीले त्यो प्रतिबद्धता जनाइसक्यौ।
मैले मात्रै दिएर हुन्छ ल भन्दा जस्तो हुन्छ त, मैले मात्रै दिएर हुन्छ ल, दिने भइसक्यो।
हो होइन, दिएर हुन्न। हो मेजोले दिने भइसक्यो है तपाईँलाई। ल ओके डन।
सुनको थैला हातको मैला के गर्नु धनले।
अँ डल्लै
साग र सिस्नु खाएकै बेस आनन्दी मनले, तर साग सिस्नु कहिले खाएको देखिरहेको
आनन्दै मनाले
फेरि अर्को पनि भनिदेऊ नि,
छैन। अर्को
मायाले संसार चल्ने भयो भने के
मायाले संसार चल्दैन।
त्यही त अब यस्तो हो, अब मरेर लानु के नै छ र होइन, अब माया नै सबैभन्दा ठुलो कुरा हो।
मरण किन लासा जान्थ्यो नि,
हो
अब
आशिष आशिष ठुलो।
अब त्यो ब्यागमा भएको आइसी पैसाहरू सबै दियो बज्यूलाई, मरेर लानु के छ र भनिहाल्यो।
हो, बोजूलाई म गर्छु नि, नगर्ने होइन। अब आफूले जति सक्छ त्यति त गर्ने हो, आफ्नो हैसियतले जति भ्याउँछ।
उसले सक्दैन धेरै, 15-20 हजार भन्दा त सक्दैन। त्यही हो तपाईँले पाउने, चुप लाग्नु। अब
म त यस्तो युट्युबर होइन नि।
के हो त, छक छक आइरहेछ त। मैले हाम्रो त भिडियो राम्रो चले आउँछ, नचले आउँदैन।
ल छक छक आउँछ तर लिमिटमा आउँछ नि त, सबै ठाउँ भ्याउनु पर्यो। अब मैले यताउता गर्नु पर्यो, सबै म्यानेज गर्नुपर्छ।
हाम्रो त झन् तनाव हो, हाम्रो त आउँछ आउँदैन, झन् फिक्स्डै छैन हाम्रो त।
तपाईँहरूको त बाढी आए जस्तो आउँछ, हाम्रो त सानो मूल जस्तो कहिले नसुक्ने हो।
अनि हाम्रो त कहिलेकाहीँ भेल आउँछ, कहिलेकाहीँ खोला कञ्चन खोला जस्तो सुक्छ।
हो त्यही त, अनि हो त्यही अनुसार मैले त त्यही मूलको पानी अनुसार म दिन सक्छु नि त।
कस्तो कुरा गर्छु हो।
बाढी अब म तपाईँहरू बाढी आउँदाखेरि
अनि मूलकै पानीको त मैले रकम तोकेको त 15-20 हजार भन्न सक्दैन भनेर।
त्यो त अलिक धेरै भयो नि त्यो त।
ओके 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 500 500
अब
आउनु अलि।
बोजू
500 त म अहिले दिन सक्छु।
ल ओके ओके मेजोको कुरा सकियो।
ल ल ल।
अब छोटेको
छोटेको, अब छोटेको के भन्नु?
अब पाइस् त सामानहरू।
ए यसको लागि त अब
अनि यहाँ मेजो आएको, अनि मेजोले अस्ति गोलसोल हानेको सबै कुराहरू गर्न।
अब त्यो कुरा गर्नै पर्दैन, उहाँहरूले सबैले हेर्नु नै भएको छ गोलदेखि लिएर अब सबै कुराहरू। अब मेजोलाई धन्यवाद दिन चाहन्छु यो सबै कुरा ल्याइदिनु भएकोमा। र यो भन्दा पनि अब मेजो आएकोमा नै खुसी छौँ हामी, त्यही नै भनौँ अहिलेलाई है।
ओके ल त्यति नै हो बाबु।
हजुर हजुर, धन्यवाद।
ओहो सारांशमा भन्नुभयो त,
छोटो मिठो मेरो समर्थन छ भने जस्तै हो कि।
छोटो मिठो। फेरि धेरै लामो पनि बोल्न भएन, तपाईँ त फेरि ततर म गर्नुहुन्छ फेरि अहिले।
मेरो अलिकति नेता जस्तो आउँछ, त्यसले गर्दाखेरि चाहिँ छोटो मिठो है।
हो हो
म बोली चाहिँ अलिक कमै गर्छु, कामहरू चाहिँ अलिक गर्छु बेसी।
टिकाको त्यो पसलमा त नेतै हो तिमी है। आमा आमा आमा। ल ठिक छ, ओके। अब आजको लागि यति नै भन्दै अब हामी होइन, मैले त अब के भन्नु भनिरहेकै हो होइन, कति भन्नु कति बोल्नु, अब बोल्नुभन्दा पनि लाइक अहिले योचोटि चाहिँ महसुस गरौँ एकदम ह्याप्पी।
तपाईँले आफ्नो
अब मलाई इम्पोर्टेन्ट कुरै थियो मोबाइलको लागि, मैले एउटा नयाँ मोबाइल चाहिँ एडिटिङको लागि मैले अनि प्लस धेरै मेमोरी भएको, किनभने मसँग स्टकमा धेरै भिडियो हुने भएर चाहिँ मैले एउटा मोबाइल एक्स्ट्रा लिएको थिएँ नयाँ, अनि त्यसको लागि मलाई कभर चाहिरहेको थियो, त्यो कभर चाहिँ पाइरहेको थिएन। र मेरो मोबाइलको नाम हो चाहिँ आइफोन इयर हो कि यस्तै के हो कि नयाँ हो, त्यही भएर यो चाहिँ एडिटिङ र स्टोरेज बढी भएर सो कभर नपाएको। अनि मेजोलाई भन्दा चाहिँ मेजोले आउने बेलामा त्यही पनि हतासिँदै बतासिँदै उहाँले मलाई म्यानेज गरिदिनु भयो। र अर्को कुरा भनेको एकदमै रेपुटेड, एकदमै प्रतिष्ठित क्लब राजस्थान युनाइटेडको हामीले फेरि त्यो माल सामानहरू पनि पायौँ, त्यसको लागि पनि we are so happy and we feel proud of you.
You are doing a very amazing work, amazing job, होइन? अनि जुन किसिमले उसले आई लिगमा अहिले हल्लाएर आएको छ, त्यो हामीले त्यसलाई सल्युट गर्नैपर्छ र त्यसको उचित मूल्याङ्कन हुनैपर्छ। जुन किसिमको त्यो गोल थियो, रफ्तार थियो, त्यो लेफ्टी सटमा त्यो भुक थियो एउटा, त्यो धेरै महिना अगाडिदेखिको त्यो एउटा तपस्या थियो, उसले त्यो खोजिरहेको थियो। त्यो पल उसलाई हुन्छ नि कहिले आउला भन्ने एक खालको त्यो धैर्यता पनि थियो। त्यसकारण उसले त्यो गरेर पनि देखायो र त्यो कति बेला हामीलाई महसुस भयो कि उसले त्यो खालको एउटा उसमा पेसेन्स थियो भन्ने कुरा चाहिँ त्यो जुन गोल हानेपछि उसको एउटा सेलिब्रेसन थियो, एकदमै त्यो मान्छेको ज्यानै लिने खालको थियो त्यो, किनभने त्यति डरलाग्दो थियो त्यो।
एक्सप्रेसन
उसको नभएको सिक्स प्याकहरू पनि उसले निकालेको थियो अनि खुट्टाको पार्ट्सहरू त्यो सबै, तर बबालै थियो। त्यो कुराहरूले पनि हामी देख्न सक्छौँ, हामी बुझ्न सक्छौँ, हामी महसुस गर्न सक्छौँ कि मेजोले त्यो पलको लागि एकदमै वेट गरिरहेको थियो, पेसेन्स राखिरहेको थियो र फाइनली he did it. किनभने hard work always pays off र त्यो पेज पनि भयो र उसले हामीलाई सारा नेपालीलाई खुसी बनायो। मेन कुरा we are proud of you. र अब यस्तो खालको उसको कला कौशललाई चाहिँ एउटा केन्द्रले एउटा जुन किसिमको एउटा जहाँ पुग्नुपर्ने हो त्यो कुराहरूले त्यो ठाउँले पनि उसलाई मध्यनजर गर्दै उसलाई होइन एक किसिमको एउटा उसको त्यो कदर हुने खालको एउटा त्यो ठाउँ पनि दिनुपर्छ र त्यसलाई रेस्पेक्ट पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ र आगामी दिनमा उसले धेरै नै योगदान दिन सक्ने एउटा कला भएको एउटा ट्यालेन्ट र ट्यालेन्ट होइन त्यो भएको एउटा व्यक्तित्व पनि हो। सो I hope फ्युचरमा अझै धेरै कुराहरू यस्ता हामीले देख्न पाउनेछौँ। र यो भनिरहँदाखेरि फेरि राइजिङ स्टार पनि हामीसँग छ। छोटेले जुन किसिमको कला कौशल देखाइरहेको छ, हामी समस्त परिवार र हाम्रो नेपाली जति पनि हामी अडियन्स छौँ, हामी धेरै खुसी छौँ, हामी धेरै गर्ववान छौँ उसको अहिले गरिरहेको कामहरूप्रति पनि। सो मैले यो भनिरहँदाखेरि म आफ्नै भाइ भनेर भनेको होइन, एउटा फुटबल प्रेमी, एउटा फुटबल दर्शी, एउटा हुन्छ नि फुटबल खेलाडी भएको हिसाबले र मैले जुन किसिमले विश्लेषण गरिरहेको छु उनीहरूको काम कुराहरू, त्यसको आधारमा भनेको हो कि न कि म मेरो आफ्नो दुईवटा भाइहरू भनेर भनेको। सो तपाईँहरूलाई बेस्ट विसेस। यो पख नगर, यो किनभने यसले मेरो चाटेछ नि त यहाँ, ढोक न।
ए ल
ल okay, good luck, best wishes भन्दै अब तपाईँहरूको त केही छैन होला।
ल
यो कपडाको बारेमा भनौँ।
ए अँ भन्नुहोस् हजुर।
आज चाहिँ एउटा एकदम के विगतका दिन भने जस्तै पहिलाको एकदम विगत याद भयो के, सम्झना आयो। किनकि बाबाले मलाई, तिम्रो बाबाले पहिला पहिला पल्टनबाट एकदम ल्याइदिनुहुन्थ्यो, लाउँथेँ। स्पेसल्ली के अरे अरुणाचलबाट ल्याइदिनुहुन्थ्यो,
डेडी अलि यता आउनु।
अरुणाचलबाट ल्याइदिनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ एकदमै एउटा के अरे त्यति बेला चाहिँ एकदम फिगर थियो नि त, फिगर थियो, अब खाएको लाएको सुहाउँथ्यो होइन, राम्रो पनि देखिन्थ्यो। अब अहिले त्यस्तो चाहिँ मेरो छोराले यस्तो लिँदाखेरि फेरि यो लाउनु पाएँ। तर अहिले चाहिँ मलाई अब त्यो अवस्थामा आइयो नि त, खाएको पनि नसुहाउने, लाएको पनि नसुहाउने खालको, सिमलको जरा जस्तै कम्मर भएछ, पेट जस्तै, त्यही पनि कस्तो देखिन्छु भनेर ए लु तिमीले ल्याइदिए।
ब्युटिफुल, एकदमै ब्युटिफुल।
होइन, ब्युटिफुल ब्युटिफुल
राम्रो
तर बाबाले ल्याइदिने बेला चाहिँ एकदमै त्यति बेला चाहिँ सबै चिजले साथ दिएको थियो नि त, फिगरदेखि लिएर खाएको लाएको सुहाउने उमेरमा थिएँ, राम्रो देखिन्थ्यो। अहिले चाहिँ अब त्यही हो।
देखिन्छ। अब फेरि त्यही खालको एउटा फिगर बनाउनु पऱ्यो यही कपडा लगाउनुको लागि।
होइन, अब त कहाँ त्यस्तो।
ल ओके, अब सबैजनालाई ढिला पनि भयो होला, हामी सबैजना ह्याप्पी छौँ। अब एकछिनमा बोजूलाई हामीले ह्याप्पी बनाइहाल्छौँ, सो त्यसको लागि तपाईँहरू टेन्सन नगर्नु होला भन्दै अब आजको भ्लगबाट हामी पनि बिदा हौँ। हस् त, अब यति नै थियो आजको लागि। सबैजना I hope खुसी हुनुभयो होला। अब हुनु भएन भने पनि अब जबरजस्ती हुनु पर्यो र बबालै आउँछ, बबालै आउँछ।
अब झन् दामी दामी भ्लग्स आउँछ फ्यामिलीको।
र यतिन्जेलसम्म हेरेर साथ दिनु सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै हामी चाकोलेटी फ्यामिली चतर चतर गर्दै बिदा हुन्छौँ। Till then stay safe, stay healthy, stay happy, love you all. चतर चतर।
चतर चतर।